असार महिना 2083 साल वृष राशि हुनेहरूका लागि के कस्तो रहनेछ, विशेष गरी यो महिनाको समग्र पक्ष के कस्तो रहनेछ, त्यसैगरी प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ, करियर, जागिर, त्यसैगरी व्यवसायमा के कस्तो लाभ हानि हुनेछ, त्यसैगरी विशेष आर्थिक अवस्था कस्तो रहनेछ, लगानी, सेयर बजारसँग सम्बन्धित क्षेत्रहरूमा के कस्तो रहनेछ, त्यसैगरी शिक्षा, यात्रा र वैदेशिक अवसरहरू के कतिका सम्भावनाहरू रहेका छन्, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, त्यसैगरी भाग्य, आध्यात्मिकता र त्यसैगरी उपाय र सावधानी कुराहरू के केमा अपनाउनुपर्छ, यी समग्र कुराहरू जानकारी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। आउनुहोस्, वृष राशिको राशिफल वाचन सुरुवात गरौँ असार महिनाको।
टरस वृष राशि,
असार 2083 वृष राशिका जातकहरूका लागि आत्मविकास, आर्थिक उन्नति, पारिवारिक जिम्मेवारी र सामाजिक प्रतिष्ठा बढ्ने महिना रहनेछ। महिनाको प्रारम्भमा मंगल द्वादश भावमा रहेकाले खर्च, यात्रा, मानसिक चिन्ता वा विदेशसँग सम्बन्धित विषयहरूमा केही सक्रियता देखिन सक्छ। तर 6 गतेपछि मंगल वृष राशिमै प्रवेश गरेपछि परिस्थिति पूर्ण रूपमा बदलिनेछ। आत्मविश्वास, साहस, कार्यक्षमता र निर्णय शक्तिमा उल्लेखनीय वृद्धि भएर जानेछ। त्यसैगरी सूर्य मिथुन राशिमा धनभावमा रहेकाले आम्दानी, पारिवारिक जिम्मेवारी, बचत तथा आर्थिक व्यवस्थापन विषयहरू केन्द्रमा रहनेछन्। बुधको गोचरले महिनाभर आर्थिक योजना, व्यापारिक सम्झौता, नयाँ आय स्रोत खोज्न मद्दत गर्नेछ। 20 गतेपछि बुध वक्री भएपछि पुराना आर्थिक कारोबारका विषय, रोकिएका भुक्तानी, अधुरा कारोबारहरू पुनः सक्रिय हुनेछन्। त्यसैगरी बृहस्पति कर्कट राशिमा तृतीय भावमा रहेकाले नयाँ सिप सिक्ने, सम्पर्क विस्तार गर्ने, व्यापारिक नेटवर्क बढाउने तथा यात्राबाट लाभ प्राप्त गर्ने जस्ता शुभ अवसरहरू वृद्धि हुनेछन्। शुक्र 19 गतेसम्म तृतीय भावमा रहेकाले सञ्चार, मार्केटिङ, सामाजिक सम्बन्ध तथा व्यावसायिक प्रचार प्रसारमा सफलता मिल्नेछ। त्यसपछि सिंह राशिमा प्रवेश गरेपछि घर, पारिवारिक सम्पत्ति र सुख सुविधाको विषयमा ध्यान केन्द्रित हुने देखाएको छ। शनि मीन राशिमा लाभ भावमा रहेकाले ढिलो भए पनि स्थायी लाभ तपाईलाई प्राप्त हुने सङ्केत देखिन्छ। राहु दशम भावमा रहेकाले करियरमा नयाँ मोड, त्यसैगरी असामान्य अवसर र प्रतिष्ठा बढाउने घटनाहरू घट्न सक्ने सङ्केत गरेको छ। यसरी हेर्दा विशेष गरी परिश्रमलाई उपलब्धिमा रूपान्तरण गर्ने र आर्थिक आधार मजबुत बनाउने अवसरको रूपमा यो समयलाई तपाईले सदुपयोग गर्न सक्नुहुने देखिन्छ। अब जाउँ प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ भन्ने विषयतर्फ। प्रेम सम्बन्धका दृष्टिले यो महिना उत्साहजनक देखिन्छ। अविवाहित व्यक्तिहरूका लागि मित्रता प्रेममा परिणत हुन सक्ने योग समेत रहेको छ। सामाजिक सञ्जाल, व्यावसायिक भेटघाट र यात्राका क्रममा नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। प्रेममा रहेका व्यक्तिहरूका लागि एक अर्कालाई बुझ्ने अवसर बढ्नेछ। सम्बन्धलाई भविष्यतर्फ लैजाने विषयमा सकारात्मक कुराकानी पनि हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। आर्थिक निर्णय, घर परिवारको व्यवस्थापन तथा सन्तानको भविष्यका लागि साझा योजना बन्ने देखिन्छ। महिनाको उत्तरार्धमा परिवारमा शुभ कार्य, अतिथिको आगमन र रमाइलो वातावरण बन्ने सम्भावना समेत देखाएको छ भने सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। अध्ययनमा त्यसैगरी प्रतियोगिता र सृजनात्मक क्षेत्रमा सन्तानले प्रगति गर्न सक्छन्। त्यसैगरी जाउँ अब तेस्रो नम्बर करियर, जागिर, राजनीतिक नेतृत्व आदि इत्यादि विशेष महत्त्वपूर्ण कुरातर्फ। करियरका हिसाबले असार महिना वृष राशिका लागि निकै महत्त्वपूर्ण रहनेछ। राहु दशम भावमा भएकाले करियरमा अप्रत्याशित अवसर प्राप्त हुन सक्छ। नयाँ जिम्मेवारी, नयाँ पद, नयाँ कार्यक्षेत्रमा प्रवेश गर्ने सम्भावना समेत देखिन्छ। जागिरमा विशिष्ट अधिकारीहरूको सँगको सम्बन्धमा विश्वासको वृद्धि हुनेछ। कार्यक्षेत्रमा प्रभाव बढ्ने देखाएको छ भने नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुन सक्छ। पदोन्नतिको सम्भावना रहने देखिन्छ भने राजनीति, प्रशासन, व्यवस्थापन, बैंकिङ, कृषि, निर्माण, व्यापार तथा सामाजिक नेतृत्वमा सक्रिय व्यक्तिहरूलाई विशेष लाभ मिल्ने महिना असार महिना रहनेछ। त्यसैगरी 6 गतेपछि मंगल लग्नमा प्रवेश गरेपछि नेतृत्व क्षमता बलियो हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने क्षमता बढ्नेछ। आफ्ना योजना कार्यान्वयन गर्न सकिने समय रहेको छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब व्यापार, आर्थिक अवस्था र सेयर बजारमा के कस्तो हुनेछ भन्ने विषयतर्फ अगाडि बढौँ। आर्थिक दृष्टिले असार महिना 2083 वृष राशिका लागि लाभदायक महिना देखिन्छ। सूर्य धनभावमा रहेकाले आम्दानी वृद्धि र नयाँ आर्थिक अवसर तथा बचत बढाउने सम्भावना बलियो बनेको छ। त्यसैगरी विशेष लाभ मिल्न सक्ने क्षेत्रहरू मैले समेटेको छु। कृषि तथा पशुपालनबाट राम्रै उन्नति गर्न सक्नुहुन्छ। बैंक तथा वित्तीय सेवा, सुन चाँदी तथा विलासिताका वस्तुबाट पनि राम्रो मनज्ञ फाइदा लिन सक्नुहुन्छ। निर्माण सामग्री, खाद्यान्न तथा उपभोग्य वस्तु र विशेष गरी पारिवारिक व्यवसायसँग सम्बन्धित कुराहरूबाट राम्रै लाभ हुने सम्भावना देखाएको छ। सेयर बजारमा मध्यमदेखि राम्रो लाभको सम्भावना देखाएको छ। विशेष गरी आधारभूत अध्ययन गरेर गरिएको लगानी लाभदायी हुन सक्छ, तर भावनामा आएर गर्नुभएको इन्भेस्टले तपाईलाई धोका दिन सक्छ। कसैको लहलहीमा लागेर आर्थिक निर्णय लिनु उचित हुँदैन, तसर्थ विचार पुर्याउनुहोला। अब जाउँ शिक्षा, यात्रा र वैदेशिक अवसरका सेक्टरहरू के कस्ता रहनेछन् भन्ने विषयतर्फ। विद्यार्थीहरूका लागि यो महिना सकारात्मक रहनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। विशेष गरी वाणिज्य, व्यवस्थापन, ब्याङ्किङ, कृषि, सूचना प्रविधि सम्म सम्बन्धित अध्ययन गर्ने व्यक्तिहरूलाई राम्रो प्रतिफल दिलाउनेछ। बृहस्पतिको प्रभावले नयाँ तालिम, अध्ययन, अनुसन्धान र सिप विकासका अवसरहरू प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित काममा क्रमशः प्रगति हुनेछ। विदेशमा अध्ययन, भिसा प्रक्रिया वा वैदेशिक रोजगारीसँग सम्बन्धित काममा राम्रो समाचार तपाईलाई प्राप्त हुनेछ। छोटो दूरीको यात्रा तथा व्यापारिक भ्रमण लाभदायी रहनेछ भने अब जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष यो महिना के कस्तो रहनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। 6 गतेपछि मंगल लग्नमा प्रवेश गरेपछि ऊर्जा र उत्साह र कार्यक्षमता वृद्धि हुनेछ, तर रिस, रक्तचाप, टाउको दुखाइ, अत्याधिक कामका कारण थकान जस्ता समस्याहरू देखिन सक्छन्। नियमित व्यायाम गर्नु, पर्याप्त पानी सेवन गर्नु र समयमै विश्राम गर्नु तपाईका लागि अत्यन्तै लाभदायी र हितकर हुनेछ। आध्यात्मिक दृष्टिले यो महिना राम्रो रहेको छ। धार्मिक कार्य, दान पुण्य, पूजापाठ तथा गुरुजनको सेवाबाट मानसिक शान्ति तपाईलाई प्राप्त हुन सक्छ। अब आउनुहोस् सावधानी, उपाय र महिनाको निष्कर्षतर्फ प्रवेश गरौँ। असार 2083 वृष राशिका लागि परिश्रम, आत्मविश्वास र आर्थिक उपलब्धिको महिना बनेर आएको छ। सही योजना र धैर्यका साथ अगाडि बढ्नुभयो भने दीर्घकालीन सफलता प्राप्त गर्न सकिने यो महिना अत्यन्त राम्रो रहनेछ। अब शुभ उपायतर्फ विचार गरौँ। शुक्रबार माता लक्ष्मीको पूजना गर्नु, ओम सुम शुक्राय नमः मन्त्रको जाप गर्नु, त्यसैगरी सेतो वस्त्र, चामल वा मिठाई दान गर्नु र महिला तथा ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नु तपाईका लागि अत्यन्तै राम्रो र ग्रहलाई पोजिटिभ बनाउने कुराहरू जानकारी गराएँ। अब सावधानीमा रिसलाई नियन्त्रण गर्नु, अनावश्यक खर्च नगर्नु, स्वास्थ्यमा लापरवाही नगर्नु, साझेदारीमा स्पष्टता कायम राख्नु तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ। तसर्थ महिनाको निष्कर्षतर्फ प्रवेश गर्दा विशेष गरी असार 2083 वृष राशिका लागि धन प्रतिष्ठा, करियर विकास र आत्मविश्वास बढाउने विशेष अवसरको महिना बनेर आएको छ। सही निर्णय, संयमित व्यवहारले अपेक्षा भन्दा राम्रो परिणाम गर्न सक्छ अथवा दिन सक्छ। तसर्थ तपाईका लागि शुभ अङ्क 6, शुभ बारमा शुक्रबार र बुधबार, भाग्य बल विचार गर्दा 88% राम्रो छ। तसर्थ यसरी हेर्दा विशेष गरी असार महिना वृष राशिका लागि अत्यन्त चारैतर्फबाट विचार गर्दा लाखौं पैसा कमाउन सक्ने, राम्रो प्रतिष्ठा, उन्नति र प्रगतिको पथमा लम्किन सक्ने महिना रहेको छ भने सामान्य झमेला र प्रशासनिक भयबाट भने सचेत रहेर अगाडि बढ्न विशेष तपाईलाई जानकारी दिँदै यो महिनाका तपाईका सोच विचार हरेक कदमलाई भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने शुभ आशय व्यक्त गर्दै यहाँ पनि आफ्नो जन्मकुण्डली चिना देखाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा म्यासेज गरेर आफ्नो टाइम लिएर, टाइम बुक गरेर शुल्क तिरेर हजुरले चिना टिप्पण देखाउन सक्नुहुनेछ। यदि चिना टिप्पण थाहा छैन भने आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यदि याद छ भने यसबाट पनि तपाईँले आफ्नो विशेष कुण्डली निर्माण गरेर देखाउन सक्नुहुन्छ अथवा कुण्डली देखाउनका लागि यी कुराहरू भएपछि हुन्छ भन्ने कुराको जानकारी दिँदै अहिलेलाई यो प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।